दर्शकवृन्द नमस्कार। के तपाईहरूले पानीमा खिर पाकेको कतै देख्नु भएको छ त? सायद देख्नु भएको छैन होला, तर कतै सुन्नु भएको चाहिँ पक्कै होला। आज हामी पानीमा खिर पाक्ने यही ठाउँ तपाईहरूलाई लैजाँदैछौँ। सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा रहेको एउटा यस्तो ठाउँ जहाँ पहाडैभरि अचम्मका खजानाहरू पनि भेटिन्छ। आज हामी तिनै खजानाहरूको खोजी गर्दै पानीमा खिर पाक्ने ठाउँको रोचक दृश्यहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा रोचक र पृथक समेत रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला है त। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यतिखेर कैलाली जिल्लाको एउटा प्रसिद्ध ठाउँ अत्तरिया बजार क्षेत्रमा रहेका छौँ र यहाँबाट चाहिँ सिधै यता लाग्दाखेरि चाहिँ धनगढी पुग्न सकिन्छ, जुन चाहिँ कैलाली जिल्लाको सदरमुकाम रहेको छ। यहाँबाट लगभग 10-15 किलोमिटरमा धनगढी पुग्न सकिन्छ। अनि त्यसै गरी यहाँबाट सिधै अगाडि बढ्दा चाहिँ महाकाली पुग्न सकिन्छ, जुन यो महेन्द्र राजमार्ग हुँदै महेन्द्र राजमार्गको अन्तिम बिन्दु महाकाली नदीको छेउछाउ पुग्न सकिन्छ। तर अब हामी चाहिँ यो अत्तरियाबाट उत्तरतर्फ लाग्दैछौँ। यता सिधै डोटी जिल्ला, डडेलधुरा जिल्ला हुँदै उत्तरी भेगका पहाडी जिल्ला, हिमाली जिल्लाहरूको दृश्यहरू प्रस्तुत गर्नको लागि अब हामी यहाँबाट उत्तरतर्फ लाग्छौँ र हामी डोटी डडेलधुरा हुँदै दार्चुलातर्फ लाग्छौँ र त्यसै गरी बझाङ, बाजुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरू सम्पूर्ण ठाउँहरू, बडीमालिका जस्ता महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गर्ने हाम्रो लक्ष्य रहेको छ। र अब हामी यहाँबाट चाहिँ सिधै अगाडि डोटीतर्फ बढ्दैछौँ। अब चाहिँ हामी अत्तरियाबाट लाग्यौँ डोटीतर्फ। अब पहाड छिचोल्दै छिचोल्दै एकदमै सुन्दर भूगोल, सुन्दर गाउँ बस्तीहरू, सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अत्तरियाबाट यात्रा सुरु गरेको केही बेरमै पहाडको बाटो सुरु भयो। हामीले यात्रा गरिरहेको यो क्षेत्र चाहिँ कैलाली जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत पर्दो रहेछ। हामी कैलाली जिल्लाका सुन्दर गाउँ बस्तीहरूको पनि अवलोकन गर्दै डोटीतर्फ अगाडि बढ्नेछौँ र यो हाम्रो लामो यात्रा भए पनि आजको भिडियोमा हामी डोटी जिल्लामा रहेका रोचक एवं रहस्यमय ठाउँहरूको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ हामी यो बुढीतोला भन्ने स्थानबाट अगाडि बढिसकेका छौँ। यतापट्टिका गाउँका ठाउँका नामहरू पनि निकै अनौठो प्रकृतिका छन्। यो ठाउँको नाम निकै रोचक पनि लाग्यो मलाई। ठाउँको नाम नै बुढीतोला। अनि यो चाहिँ सुदूरपश्चिम क्षेत्र भएको कारणले पनि यतापट्टिका क्षेत्रहरूका गाउँका ठाउँका नामहरू लगायत मानिसका समेत नामहरू हाम्रो पूर्व क्षेत्रभन्दा केही फरक किसिमका हुने गर्छन्। यो क्षेत्र र यो भूगोलको परिचय पनि हो। हामी यस्तै गाउँठाउँहरूको दृश्यहरू हेर्दै अगाडि नै बढ्दैछौँ। अहिले चाहिँ हामी यो खानीडाँडा भन्ने गाउँमा प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यो खानीडाँडा नाम चाहिँ हाम्रो पूर्व क्षेत्रमा पनि हुने गर्छ। हाम्रो गाउँमा मेरो घर नजिकै पनि खानीडाँडा भन्ने एउटा गाउँ रहेको छ। यहाँ आइपुग्दा म धेरै टाढाको दूरीमा भएको कारणले पनि हाम्रै गाउँको खानीडाँडा भन्ने स्थानको पनि मलाई स्मरण भयो। अनि यहाँबाट अगाडि बढिरहँदा निकै अचम्म अचम्मका डाँडाकाँडाहरू पनि देखिरहेका छन्। अब हामी तिनै डाँडाकाँडाहरू छिचोल्दै छिचोल्दै अगाडि बढ्नुपर्ने रहेछ। अनि अहिले हामीले यात्रा गरिरहेको क्षेत्र पनि कैलाली जिल्ला अन्तर्गत नै पर्दो रहेछ। अब डोटी जिल्लाको सिमाना कहाँनिर पर्छ भन्ने विषयमा चाहिँ हामीलाई जानकारी छैन, हामी अगाडि नै प्रस्तुत गर्दै जानेछौँ।
निकै बेरको डरलाग्दो भिरको बाटो छिचोलेर अहिले चाहिँ हामी ओह्रालो बाटोको यात्रामा अगाडि बढिरहेका छौँ। अनि हामीले कैलाली जिल्लाको गोदावरी नगरपालिकालाई पनि छोडिसकेका रहेछौँ र अहिले हामीले यात्रा गरिरहेको भूभाग पनि कैलाली जिल्ला अन्तर्गत नै पर्ने भूभाग रहेको रहेछ। यो क्षेत्रलाई चाहिँ चुरे गाउँपालिका क्षेत्र भनिँदो रहेछ र हामी ओह्रालै बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। अब कहाँबाट चाहिँ हामी कैलाली जिल्लालाई छोडेर डोटी जिल्ला प्रवेश गर्छौँ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि थाहा छैन। हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। अब यहाँबाट चाहिँ हामी यो कैलाली जिल्लाको चुरे गाउँपालिकालाई छोडेर डोटी जिल्लाको जोराइल गाउँपालिका क्षेत्र प्रवेश गर्दैछौँ। अहिले साँझ पर्नै लागिरहेको अवस्था छ, मौसम पनि केही अँध्यारो भइरहेको अवस्था छ। अब हामी आज यो डोटी जिल्ला प्रवेश गरेसँगै यतै कतै बास बस्नेछौँ अनि भोलि डोटी जिल्लाका विभिन्न रोचक एवं रहस्यमय स्थानहरूको भ्रमण गर्नेछौँ, त्यसबारेमा जानकारी पनि दिनेछौँ। हामी यति बेला चाहिँ सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको जोराइल गाउँपालिका अन्तर्गत पर्ने बुडर भन्ने गाउँमा आइसकेका छौँ। यो एउटा सुन्दर भन्ज्याङ जस्तै छ, यसको दृश्यहरू हामी हेर्ने नै छौँ। र आज चाहिँ हामी यही बुडरमा बास बस्ने भएको कारणले यहाँनिर होटलमा चाहिँ अब यहाँ ठाउँ छ छैन भनेर सोध्न हाम्रो अङ्कलहरू जानुभएको छ। र यतापट्टि बजार रहेको छ, एउटा सुन्दर बजार। हामी त्यो दृश्य पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। आज चाहिँ हाम्रो डोटी जिल्लाको बुडर गाउँमा बास भएको छ र हाम्रो सेल्फ कुकिङ यसरी यहाँ तयारी हुँदैछ। लक्ष्मी सर यता मसला कुट्दै हुनुहुन्छ, यता हाम्रो दिदीले खाना पकाउन रेडी गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँ तरकारी पकाउन रेडी गर्दैछु। दाल पाकिसकेको छ र यो बुडर गाउँ एकदमै सुन्दर पनि रहेछ। यहाँ चाहिँ रोचक ठाउँहरू पनि रहेका रहेछन्। हामी भोलि यो दृश्यहरू पनि हेर्ने नै छौँ। यतापट्टि हाम्रो अङ्कल आन्टी पनि बसिराख्नु भएको छ र एकदमै रमाइलो भइरहेछ। यहाँ चाहिँ शीतल पनि छ, अब पहाड चढिएको छ जसले गर्दा एकदमै आनन्द भइरहेको छ, गर्मी छैन। बुडर गाउँमा हामी बास बस्यौँ अनि हामीले आफै पकाउने कार्यक्रम अन्तर्गत हामीले ल्याएको खाना पकायौँ, खायौँ अनि बास बस्यौँ। बुडर गाउँ साँच्चै नै सुन्दर रहेको रहेछ, बस्न पनि निकै आनन्द भएको थियो। डोटी जिल्लाको बुडर भन्ने गाउँबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी हिजो बेलुका आएर यही बुडर भन्ने स्थानमा बास बस्यो। यो अब पहाडको एउटा सुन्दर भन्ज्याङ, एउटा सुन्दर बस्ती भएको कारणले यहाँ बस्न एकदमै आनन्द पनि थियो। अब आज हामी यो बुडरमा रहेका एकदमै रोचक अनि ऐतिहासिक अनि पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थानहरूको भ्रमण गर्दैछौँ र त्यसबारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि लिँदैछौँ। र डोटी जिल्ला वास्तवमै सुदूरपश्चिम प्रदेशको एउटा पर्यटकीय जिल्ला पनि हो, पहाडी जिल्ला। यहाँ एकदमै सुन्दर फाँटहरू, खेतहरू, एकदमै रमाइला गाउँ बस्तीहरू, एकदमै पुराना ऐतिहासिक महत्त्वका ठाउँहरू प्रशस्तै छन्। आज हामी तिनै ठाउँहरूमध्येको एउटा रोचक र रहस्यमय ठाउँ तपाईँहरूलाई प्रस्तुत गर्न जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ वरिपरिको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, डोटी जिल्लाको जोराइल गाउँपालिका अन्तर्गत पर्ने बुडर गाउँ निकै सुन्दर बस्ती रहेको रहेछ। हामी बसेको क्षेत्रभन्दा केही पर पनि अर्को छुट्टै बजार पनि रहेको रहेछ, जुन दृश्य हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अनि अब हामी तपाईँहरूलाई यो बुडर गाउँको नाम बुडर कसरी रहन गयो भन्ने विषयमा एउटा छुट्टै तथ्य, रोचक रहस्य पनि रहेको रहेछ। त्यसबारेमा यहाँका स्थानीयहरूबाट जानकारी लिँदैछौँ। अनि यो बुडर गाउँमा यहाँ नजिकै रहेको एउटा खनिजको खानी पनि रहेको रहेछ। यहाँ चाहिँ अचम्म अचम्म किसिमका खनिजहरू पनि भेटिँदा रहेछन्। हामी त्यो दृश्यहरू पनि तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। अनि त्यसपछि हामी यही जोराइल गाउँपालिकामा रहेको यो बुडर गाउँभन्दा केही पर रहेको एउटा यस्तो सुन्दर ठाउँ पनि लैजानेछौँ, जहाँ चाहिँ अचम्मको सुन्दर पोखरी, जङ्गलको खोजमा एउटा अत्यन्तै सुन्दर झरना पनि रहेको रहेछ, जसलाई यो क्षेत्रका स्थानीयहरूले छहरा भनेर पनि भन्दा रहेछन्। अनि उक्त क्षेत्र चाहिँ यो क्षेत्रकै प्रमुख पर्यटकीय स्थलको रूपमा पनि रहेको रहेछ। अनि त्यो झरनामा चाहिँ के पनि रहेको रहेछ भने एउटा आफै खिर पाक्ने भाँडो रहेको रहेछ। त्यससँग सम्बन्धित कथा कहानी अथवा त्यहाँको वास्तविकता के हो त त्यो पनि हेर्न तपाईँहरूलाई प्रत्यक्ष त्यही लैजानेछौँ।
मेरो नाम कर्णबहादुर मल्ल र अब हाम्रो यो ठाउँको विषयमा हजुर यो चाहिँ नेपालको चाहिँ सुदूरपश्चिमको सबभन्दा पछाडि यहाँबाट चाहिँ हाम्रो भारतको सिमाना मात्रै अब 30-35 किलोमिटर चाहिँ नि पश्चिम गयौँ भने हामी महाकाली नदी आउँछ। त्यसपछि त्यहाँबाट पारिपट्टि इन्डिया वारी नेपाल के अरे चाहिँ यति यस्तो किसिमको एरिया छ यो। अब यहाँको चाहिँ हामीहरूको यो के अरे चाहिँ पुर्ख्यौली कुरा गर्दाखेरि अब उति बेला त हजुरको चाहिँ मैले सुनेअनुसार भारतको राजस्थानमा औरङ्गजेब मुसलमानको पालामा हिन्दूहरूको धर्म नष्ट गर्ने, जनै जलाइदिने, के के गर्ने भन्ने किसिमको अवस्था आएपछि धर्म बचाउने उद्देश्यले पुर्खाहरू त्यहाँबाट चाहिँ नि लुक्दै छिप्दै आएर यो एरियामा के अरे चाहिँ बसोबास भयो। त्यसपछि हाम्रो पुर्खामा नागी मल्ल भन्नेले अजयमेर कोट भन्ने यो अहिले डडेलधुरा जिल्लामा पर्छ र त्यहाँहरूको त्यहाँ चाहिँ त्यति बेला 2200-2400को बेलामा त्यहाँ राज्य गरेको इतिहास चाहिँ भन्छन्। अब त्यसपछि अब कुन्नी के कारणले हो त्यहाँबाट पनि चाहिँ यताउति तितर बितर हुँदा हुँदै हाम्रो पुर्खा यहाँ बुडरमा आएर चाहिँ बसेको चाहिँ इतिहास चाहिँ मैले थाहा पाएअनुसार चाहिँ त्यही नै हो। अब यहाँको अरू हजुरको चाहिँ हावापानी बोली भाषा भन्नाले या बोली भाषा इन्डियन भाषासँग पनि यो चाहिँ मेल खान्छ हाम्रा धेरै शब्दहरू, किनभने यो पूर्वमा टिस्टा पश्चिममा काँक्रा जिल्ला भन्ने चाहिँ छ रे कुमाउँ गढवालमा, त्यहाँसम्म यसको एरिया थियो भन्ने किसिमको चाहिँ अब धेरै किसिमका धार्मिक चाहिने विचारहरू र उनीहरूको अब एउटा यहाँहरूको सुदूरपश्चिममा एउटा गौरा पर्व भन्ने शिव पार्वतीको पूजा गर्ने र खेल गर्ने किसिमको परम्परा पनि यहाँ चाहिँ चलिआयो। यसलाई ठुलो उसमा चाडपर्वको धार्मिक रूपमा यसलाई मान्या हुन्छ। यसमा हजुरको यो कुमाउँतिर पनि यो परम्परा छ, यो चलन छ।
अब यो बुडरमा चाहिँ मल्ल जातिहरूको बसोबास बढी छ।
अब यहाँ हामीहरूको मल्ल जातिहरू पुरानो बस्ती चाहिँ मल्लहरूको हो। अहिले त अरू अरू थरका मान्छे पनि आएर त्यस मिक्स अवस्थामा छन्। यहाँ एक थरी मान्छेहरूको आसपास यो दैलेखबाट यो मगर जातिहरूको पनि बस्ती छ यहाँ। अब बुडर नामाकरण मलाई लाग्छ जहाँसम्म हुन्छ यो चाहिँ बोर्डर चाहिँ इन्डियासँग जोडिएको एरिया भए हुनाले अब इङ्ग्लिस शब्दमा यसलाई बोर्डर बोर्डर भन्दा भन्दै त्यही शब्द चाहिँ नि अथवा के के भएर यो बुडर भन्ने चाहिने शब्द आएर हो कि भन्ने चाहिने मान्छेले अन्दाज गर्छन्।
अनि यो बुडर नामाकरण चाहिँ कसरी भएको? अपभ्रंश।
अब छन् त यहाँहरूको जस्तो यो डाँडा छ नि, यो गाडीको यहाँनिर सामनेको यो अगाडिपट्टिको सल्लाहगारी, यसभित्र यस्तो ढुङ्गा छ हजुरको, त्यो ढुङ्गा सिसाभन्दा गह्रौँ छ। त्यो हजुरहरूले हेर्ने म देखाउँछु, एउटा मेरो फेला म देखाउँला हजुरलाई।
ल हेर्नुपर्छ, टल्किने पनि होला, हिरा डायमन्ड जस्तो।
डायमन्ड जस्तो नै कि त्यो गह्रौँ, असाध्य गह्रौँ हजुरको, असाध्य गह्रौँ खाले यो यसमा त्यस्तो कहानी अगाडि हजुरको त्यो बन्दुकको गोलीहरू पनि त्यसलाई घोटेर त्यस किसिमको चाहिँ बनाउँथे पहिलेका मान्छे भनेर पनि सुनिएको थियो।
ए हजुर, हेरौँ।
तर त्यो चम्किने ढुङ्गा चाहिँ त्यो अब्रख बनाउने के बनाउने भन्छ नि हजुरको, एउटा चिलचिल चिलचिल हुन्छ सानो पातो पत्ते पत्ते, त्यो ढुङ्गा यता यहाँबाट 15 किलोमिटर अगाडि गोगनपानी भन्ने चाहिने ठाउँ आउँछ। यो गोगनपानी एरियामा त्यस्तो ढुङ्गा छ हजुरको।
अहिले हामी बाटोमा भेट्छौँ त्यसलाई,
त्यो गोगनपानी भन्नेमा त हजुरको बाटो नै त्यही पर्यो, त्यो बाटा छेउबाट त्यहाँनिर देखिन्थ्यो। अब अहिले त्यो बाटो अलि माथि परेको हुनाले तर हजुरले त्यहाँ गएर त्यहाँको मान्छेलाई उ गर्यो भनेपछि त्यो ढुङ्गा हेर्न चाहिँ पाइएला।
सोध्यो भने।
नभए म त्यहाँ कोही मेरो परिचित मान्छे भए म हजुरहरूलाई चाहिँ यसरी यसरी भनेर म त्यो खबर पनि त्यहाँ चाहिँ।
ए हुन्छ। अब हामी दर्शकवृन्द तपाईँहरूलाई यो बुडर गाउँको आसपास यो माथि देखिएको जङ्गलमा पाउने एउटा अचम्मको चट्टान प्रस्तुत गर्दैछौँ, जुन चाहिँ हाम्रो बुवाले यहाँ ल्याउनु पनि भएको रहेछ र हामी माथि पनि गएर हेर्ने प्रयास गर्नेछौँ। र यो चाहिँ यहाँ प्रशस्तै पाइन्छ भन्ने कुरा पनि आयो। अब कस्तो किसिमको छ त त्यो दृश्य हेर्नेछौँ। अब हामी चाहिँ अहिले बुडरमा छौँ। यो डोटी जिल्लाको जोराइल गाउँपालिका अन्तर्गत पर्छ। यो गाउँमा रहेका रोचक ऐतिहासिक र धार्मिक महत्त्व बोकेका ठाउँहरूको अवलोकन गर्ने क्रममै छौँ। त्यस अन्तर्गत नै यहाँनिर एउटा ढुङ्गा छ। यो हेर्दाखेरि पुरै हेर्नु है फलाम जस्तो आकृतिको छ। यो यति गरम छ दर्शकवृन्द, तपाईँहरूलाई विश्वास नलाग्ला। आमा, यो पुरै यो यहाँ हेर्नु है, चट्टानमा पनि यहाँ पुरै के के किसिमको आकृतिहरू, यसलाई चाहिँ यो फलाममा परिणत गर्न सकिन्छ जस्तो देखिन्छ। यो चाहिँ यो बुडर गाउँको यता माथिपट्टि जङ्गलहरूमा प्रशस्तै पाइने रहेछ र यहाँको स्थानीय बुवाले चाहिँ यो चट्टान चाहिँ अब के हो त भन्ने विषयमा यहाँ ल्याएर यसलाई चाहिँ सुरक्षित राख्नु भएको छ।
17 किलो कति छ, 17 किलो कति छ मैले जोखेर राखेँ।
ए 17 किलो यहाँ जोख्नु भएको रहेछ। यहाँ हेर्नु है, यो यति ढुङ्गा 17 किलो हुन्छ कहीँ?
यहाँ हेर्नु, 17 किलो, यो ढुङ्गा 17 किलो छ कि। यो ढुङ्गा भन्दा पनि यो कुनै धातु नै हो कि जस्तो देखिन्छ र यस्तो चाहिँ प्रशस्तै छ अरे। हामी त्यो पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ हेरेर यहाँ कहाँ छ त भन्ने विषयमा। हामीले बुडर गाउँको सुन्दर दृश्यहरू अवलोकन गऱ्यौँ। बुडर गाउँको बारेमा साथै जोराइल गाउँपालिकाको बारेमा केही रोचक जानकारीहरू पनि स्थानीयहरूबाट लिइसकेका छौँ र अब चाहिँ हामी आजको हाम्रो निकै रोचक अनि महत्त्वपूर्ण स्थानतर्फ जाँदैछौँ, जहाँ चाहिँ भाँडोमा आफै खिर पाक्ने एउटा झरना रहेको छ भन्ने कुरा बुझिएको छ। अब खास त्यहाँको वास्तविकता के हो त त्यो अवलोकन गर्न जाँदैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो छतिवन तालको परिसरमा आइसकेका छौँ। यो पनि डोटी जिल्लाको जोराइल गाउँपालिका अन्तर्गत नै पर्दछ। हामी चाहिँ अत्यन्तै सुन्दर अनि रोचक छहरातर्फ जाँदैछौँ र यो बाटैमा यो छतिवन ताल पनि देखियो, जुन अत्यन्तै सुन्दर भएको कारणले यो ताल वरिपरिको दृश्यहरू हामी केही बेर अवलोकन गर्दैछौँ र माथि माथि सुन्दर फाँटहरू पनि देखिरहेका छन्। यतापट्टिको भूगोल, यतापट्टिको प्रकृति वास्तवमै अत्यन्तै सुन्दर पनि रहेछ र यो दृश्य हेरेपछि हामी छहरा भएको क्षेत्रतर्फ जानेछौँ। यहाँनिर चाहिँ बोटिङ, माथि बोटहरू छन्, हाँस बोटहरू ससाना, र ताल पनि निकै विशाल छ र निकै सुन्दर छ। अब हामी यो दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामीले छतिवन तालको सुन्दर दृश्यहरू अवलोकन गरिरहेका छौँ। ताल वास्तवमै सुन्दर छ, चिटिक्क परेको अनि माथि माथि सुन्दर पाटनहरू अथवा फाँटहरू पनि रहेको देख्न सकिन्छ। अनि यो तालमा चाहिँ यति ठुलो तालमा वरिपरि कतै पनि एउटा पात समेत नरहेको देख्न सकिन्छ र यहाँको रहस्य बुझ्दा चाहिँ यहाँ पात खस्न साथ चराले टिपेर लैजान्छ भन्ने कुरा पनि स्थानीयहरूबाट बुझियो। र हामी यो छतिवन तालको दृश्यहरूलाई हेर्दैछौँ केही बेर, त्यसपछि हामी छहरा जुन निकै अद्भुत रहेको छ त्यो छहरा भएको स्थानतर्फ जानेछौँ। अब यो गेटबाट हामी प्रसिद्ध छहरा झरना तीर्थस्थल प्रवेश गर्दैछौँ र यतापट्टि बाटो पनि पिच गरिएको रहेछ। अब हामी यहाँबाट जङ्गलै जङ्गल हुँदै अगाडि बढ्छौँ र यो जङ्गलको बिचमै कतै यो सुन्दर झरना छ, जहाँ चाहिँ अचम्म अचम्मका रहस्यहरू पनि रहेका छन्। हामी त्यहीँ पुगेर त्यस विषयमा पनि त्यहाँको रहस्यहरू बुझ्नेछौँ र त्यहाँको सुन्दरता पनि अवलोकन गर्नेछौँ। यतापट्टि झरनातर्फ जाने बाटो पिच छ अनि वरिपरि जङ्गल छ, जुन निकै सुन्दर पनि देखिरहेको छ। अब हामी झरनातर्फ नै अगाडि बढी नै रहेका छौँ। बुडर गाउँबाट करिब 6-7 किलोमिटर पिचै पिच बाटोको यात्रा गर्दै बाटोमा देखिएको एउटा निकै सुन्दर तालको दृश्यहरू पनि अवलोकन गर्दै अहिले हामी यो छहरा झरना, जुन चाहिँ धार्मिक दृष्टिकोणले र पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, यो झरनाको परिसरमा आइसकेका छौँ र यहाँनिर गाडी पार्किङ गरेर अब हामी यो गेटबाट छहरा झरनाभित्र प्रवेश गरेर त्यहाँको सुन्दर दृश्य अवलोकन गर्न जाँदैछौँ र त्यसबारेमा महत्त्वपूर्ण अनि रोचक जानकारी पनि गराउनेछौँ। यहाँनिर शिवजीको विशाल प्रतिमा निर्माण गरिएको देख्न सकिन्छ र यतापट्टि झरना देखिन्छ र झरनाको फेदमा विभिन्न देवदेवताहरूका आकृतिहरू जस्ता चट्टानहरू देखिरहेका छन्। अब हामी त्यहीँ गएर त्यो पनि हेर्दैछौँ। दर्शकवृन्द, हामी छहरा झरना भएको स्थानमा आइसकेका छौँ। छहरा झरना वरिपरि विभिन्न संरचनाहरू अनि विभिन्न देवदेवताका प्रतिमाहरू पनि बनाइएको देख्न सकिन्छ। अहिले हिउँदको समय भएर होला सायद छहरा झरना त्यति धेरै विशाल त छैन, तर सुन्दर भने अवश्य पनि छ। माथि पहाडका खोजबाट झरिरहेको झरना वास्तवमै सुन्दर पनि रहेको देख्न सकिन्छ र यो झरना चाहिँ सुन्दर मात्र होइन, यससँग सम्बन्धित रोचक तथ्य पनि रहेको छ। यो झरनाको फेदमा कतै पहिला आफै भाँडामा खिर पाक्ने गर्दथ्यो अरे। अब यो खास के हो त, यस विषयमा हामी यहाँका स्थानीयसँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ।
त्यसमा एउटा भाँडोमा त्यो आफै खिर पाकेर आउने र त्यस्तोसम्म थियो अरे त्यो भाँडा त्यहाँ त्योमा छोडेपछि। त्यो एकचोटिको कुरा हो, त्यो एउटा जोगी कहाँ आएपछि भोक लगाए बेला यसो के अरे चाहिँ त्यो देखेछ, त्यो खाएपछि त्यो जुठै चाहिँ त्यसमा फालिदिएपछि त्यो जुठो भाँडो फाले दिनदेखि त्यो खिर आए पाकेर आउने प्रक्रिया चाहिँ रोकियो रे।
हजुर।
र त्यस्तोसम्म पनि थियो।
ए भनेपछि त्यहाँ पहिला एउटा भाँडो थियो, भाँडोमा खिर पाक्थ्यो।
एउटा खिर आफै पाक्थ्यो, त्यो पानीबाट पाकेर आउँथ्यो रे हरूको, आफै पानीमा खिर पाकेर आउने रे हरूको।
ए आफै पाक्थ्यो पानीमा। ए अनि त्यो जोगीले चाहिँ त्यहाँ आएर भाँडो त्यो खिर खाएर भोको जोगी
खिर खाएपछि त्यो हजुर भोगो जोगीले खिर खाएपछि त्यो के अरे त्यहाँ हजुरको त्यो भाँडो नधुई जुठै त्यहाँ फालेपछि त्यो दिनबाट त्यो प्रक्रिया रोकियो भनेर अब त्यो पाक भाँडा पनि छैन, केही पनि छैन हरूको।
जुठै हालिदियो झरनामा। रोकियो। अनि त्यो अहिले भाँडामा खिर पाक्न छैन, अहिले त्यो भाँडा पनि छैन होला। ए
त्यो एउटा खालि चाहिने जस्तो त्यसलाई दन्ते कथा जस्तो।
ए हजुर,
र फेरि त्यो जोगी हजुरको फेरि त्यो एरिया कस्तो छ मर्जी भने यो जुका फन्ने हुन्छ नि हरूको, बर्खामा जुका लाग्छ नि त्यो रगत खाने हैनहरूको।
जुका। हजुर
त्यहाँबाट त्यो हिँड्दै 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 गइसकेपछि त्योभन्दा माथिहरूको त्यो त्यही बाटो गएर माथि खारतोली भन्ने आउँछ, यसै गाउँ जराइल गाउँपालिकाको 1 नम्बर वडा पर्छ त्यो।
हजुर
त्यहाँ गइसकेपछि त्यो जुगाहरू त्यसको जिउमा लाग्न सुरु भए।
हजुर,
लाग्न सुरु भएपछि अब त्यो फाल्नेतिर नगइकन अरे यिनीहरूको पनि प्राणै त होला नि, कति खालान् र भन्ने किसिमको गएपछि त्यो जुगाले खाँदा खाँदै त्यसको आङको खुन सिद्धिएपछि त्यो बाटैमा चाहिँ नि मऱ्यो भन्ने पनि के अरे चाहिँ त्यो जोगी जुगाले गर्दाखेरि त्यहीँनिर त होइन, त्योभन्दा माथि गएर त्यसो पनि अब पुरानो यो हामीले सुन्या विषय हो।
जोगी मरेको माथि गएर। ए हजुर।
अब त्यस्तो हो। यहाँको बस्ती पनि पातलै हो, त्यति घना बस्ती छैन, जङ्गल एरिया बढी छ।
कुनै समय छहरा झरनामा भाँडामा खिर पाक्ने र जोगीले आएर भाँडामा पाकिरहेको खिर खाएर जुठै भाँडा पानीमा फालिदिएपछि यहाँको खिर पाक्ने परम्परा हराएको कुरा पनि स्थानीयहरूबाट बुझ्यौँ। यो कुरा सत्यता नहोला, कुनै किंवदन्ती होला, दन्ते कथा होला, तर पनि पुराना बुढापाकाहरूको कुरा सुन्दा केही रोचक पनि हुन्छ र तपाईँहरूलाई पनि हामीले यो दृश्यहरू प्रस्तुत गऱ्यौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।